बट एलेक्स को हो, के हो, कहाँबाट आएको, के हो, कसो हो, खास के हो, मुना मम्मीको छोरो हो कि होइन, तपाईँको भाइ हो कि होइन?
बिहे भएको 2.5 वर्ष हुन लाग्यो, अझै पनि हाम्रो मायामा केही कमी पनि छैन। त्यही
रोशन र पछ्या पहिल्यै भेटेको हो क्या।
मायामा शङ्का हुन्छ, नहुने होइन, तर अति शङ्का गर्नुपर्छ भन्ने छैन। एलेक्स को हो, कसरी भयो, फेरि मम्मीको बिहे भएको यति भयो भन्नु त आरीले गर्दा मम्मीलाई पास्ट पास्ट दिएर मम्मीलाई गाह्रो बनाउन चाहँदैनौँ।
सो यस, फेरि पनि हेलो, नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि आज चाहिँ हामी क्युएनए गर्न आएको, किनभने आज चाहिँ हजुरहरूको सवालको जवाफ हामी दिनेछौँ।
सन्चै आरामै छ।
हजुरहरूले सोध्नु मात्र हुनेछ र हामीले हजुरहरूको सवालको जवाब दिनेछौँ।
जवाब दिनेछौँ।
आज चाहिँ क्युएनए हुन लागेको छ। अनि कतिजनाले कमेन्ट गर्नुभएको थियो, कतिजनाको गुनासो थियो एलेक्स को हो अनि के हो,
के हो, कसरी भयो, मम्मीको बिहे भएको बल्ल 2 वर्ष भएको छ, एलेक्स कसको छोरा हो त आखिर?
कसरी त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ आज हामी क्लियर गर्न आएको छौँ।
सबैले सोध्नु भएको थियो।
एलेक्सको बारेमा धेरैले भिडियो बनाउनु भन्नुभएको थियो अनि मोटीहरूको बारेमा पनि धेरै कुराहरू आइरहेको थियो। मोटी, रोशन, रञ्जित दाईको बारेमा पनि हामी सबैको कुरा चाहिँ एकदमै क्लियर तरिकाले आज चाहिँ सबैको सवालको जवाब दिनेवाला छौँ र हजुरहरूले अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ दिनु होला।
क्लियर।
हजुरहरूको लाइक कमेन्ट पनि छोडिदिनु, माया गरिदिनु होला। र आज हामी पहिलोचोटि क्युएनए गर्न आएको छौँ बुढाबुढी।
बुढाबुढी।
ल अब हेरौँ है त, कमेन्ट पहिला सुरु गरौँ। कुन कमेन्टबाट भने चाहिँ हामी चाहिँ पहिला चाहिँ यहाँबाट सुरु गर्छौँ कमेन्ट।
यहीँबाट गर्नु न।
स्टार्ट।
कमेन्ट के रहेको छ त?
ल अब युजर एचजे एचजे नाम चाहिँ रहन्छ उहाँको। उहाँले चाहिँ के भन्नुभएको छ भने नितु भाउजूले 11 12 कुन सब्जेक्ट
11 12मा कुन सब्जेक्ट स्टडी गर्नु भएको हो भन्नु न प्लिज।
स्टडी गर्नुभएको हो, प्लिज भन्नु न अरे। नितु भाउजूले चाहिँ 11 12 चाहिँ कुन सब्जेक्टमा भन्नु चाहिँ उसले आफै भन्छ आफ्नो कुराहरू चाहिँ।
मैले चाहिँ 11 12मा चाहिँ एजुकेसन लिएर पढेको हो। एजुकेसनमा पनि अब मेजर नेपाली र इङ्ग्लिस हुन्छ नि त। म चाहिँ इङ्ग्लिसमा अलिक बढी ट्यालेन्ट छु, ट्यालेन्ट नभएको कुरामा लिउँ भनेर चाहिँ मैले मेजर नेपाली लिएर, होइन, 11 र 12मा चाहिँ मैले एजुकेसन मेजर नेपाली लिएर पढेको हो।
उसले चाहिँ एजुकेसन र मेजर नेपाली चाहिँ किन लिएको भन्नुहुन्छ होला। उसलाई चाहिँ इङ्ग्लिस पढ्न आउँदैन, त्यही भएर इङ्ग्लिसमा पहिल्यै विषय लागेको थियो यो महिना पनि। त्यो भएको कारणले गर्दा उसले चाहिँ खास लिएको चाहिँ एजुकेसन हो है। एजुकेसनमा चाहिँ नेपाली हुन्छ नि त, त्यो भएको कारणले सजिलो हुन्छ कि। अब अर्कोतिर लागौँ है त। अब छ दोस्रो,
तिजमा चाहिँ बहिनीलाई माइत पठाउनु है,
तिजमा चाहिँ बहिनीलाई माइत पठाउनु है रे। अब योपालि कुरा त चलिरहेको छ, पठाउने एकदमै सोचिरहेको छौँ सबैजना भएर, पठाउने नपठाउने, के गर्ने कसो गर्ने भनेर सोचिरहेको छौँ।
पठाउ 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 आफ्नो बुढीलाई।
यदि भइहालेछ भने चाहिँ नितुलाई हामी माइत पठाइ नै हाल्छौँ। अब तिजमा चेलीबेटीलाई त पठाउनै पर्यो, दरखाने बेला त चेलीबेटीलाई अब पठाउनै पर्यो जसरी भए पनि।
कस्तो दरखाने बेलामा चाहिँ माइत पठाउँछु र
यो कुरामा पनि एग्री छ, लभ you. अब अर्कोतिर लागौँ है त। एउटा कुरा दिदी, हजुरलाई चाहिँ धेरै मोटीको माया लाग्छ कि लक्ष्मीको?
लाग्छ कि लक्ष्मीको
हजुर धेरै मोटीसँग मात्र भिडियो बनाउनुहुन्छ किन हो, सबै कुरा भन्नु न प्लिज दिदी, चाहियो के प्लिज दिदी।
भिडियो बनाउनुहुन्छ किन हो, सब कुरा भन्नु न प्लिज, रिप्लाई चाहियो पनि।
यो कुरा चाहिँ मैले पनि अहिलेसम्म बुझ्न सकेको छैन, किनभने चाहिँ
ल मैले बुझाइदिन्छु है। फर्स्ट अफ अल त यो माया एकजनाको लाग्छ, ए सरी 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 होइन, पहिलो कुरा त कस्तो हुन्छ भने माया यसको लाग्छ उसको लाग्छ भन्न मिल्दैन।
फर्स्ट अफ अल रे पहिलोचोटि होला,
माया मलाई सबैको लाग्छ, ऊ दुईजनाको मात्र होइन, मलाई माया सबैको बराबर नै लाग्छ। कस्तो हुन्छ भने भ्लग गर्ने बेलामा सँगै नहुनुको कारण चाहिँ एकजना दिदीले कमेन्ट गरे जस्तै लक्ष्मी नानीले आफ्नो भ्लग गरिरहनु पर्ने हुन्छ, आफ्नो काम हो, आफ्नो करियर हो नि त नानीहरूको पनि, त्यो यही पेसा हो।
उसको पनि आफ्नो यही पेसा हो, त्यो भएको कारणले गर्दा अलिक झ्याउ हुन्छ।
भोलि बिहान केही कुरालाई गाह्रो हुँदा अब हाम्रो मात्र भिडियोमा आइदिएर पनि भएन, अब हामी नानीहरूको भिडियोमा मात्र गएर पनि भएन। सो त्यस कारणले चाहिँ नानी र हामी एउटै एउटै फ्यामिली भएर पनि भिडियोमा सँगै देखिन पाउँदैनौँ। अनि मोटीको कस्तो छ भने उसले हामीले भ्लग स्टार्ट गर्ने बेलामा उसले सकेर आएको हुन्छ। पहिलो कुरा त उसले कहिले कसो मात्र हालेको हुन्छ नि त भ्लग, अनि ग्यापिङ छ नि त, त्यस कारणले त्यो सँगै हुन्छ, त्यो कारणले हो भिडियोमा नदेखेको त।
त्यो उसको ग्यापिङ छ, ग्यापिङ भएको कारणले गर्दा हामीसँग भइरहन्छ कि।
अनि मायाको कुरा गर्न पर्दा चाहिँ मलाई दुइटैको नै बराबर लाग्छ, मलाई एकजनाको बढी एकजनाको थोरै पनि होइन, मलाई दुवैजना चाहिन्छ। मलाई एकजनासँग मात्र बोलेर पनि पुग्ने होइन, मलाई चाहिँ दुवैजना चाहिन्छ, मलाई दुवैको माया लाग्छ।
त्यही नै हो, बुझ्नुभयो नि है। अनि उहाँले यो माइत जाने चाहिँ पहिले छानेर राखिसक्नु भएको रहेछ, किनभने अब त्यस्तो त हो नि है। ल अब अर्कोतिर है त, मोटी र रोशनको रिलेसनसिप के हो? दुईजना बिएफ जिएफ भनेर देशमा छ भन्छ, तर भिडियोमा रोशनले मोटीको कति केयर गरेको हुन्छ फेरि सोध्यो।
तपाईँले अलि नबुझेर बोल्नुभयो। मोटीले चाहिँ बोयफ्रेन्ड विदेशमा छ भन्छ, तर
ए ल फेरि सोध्यो भने होइन यस्तो उस्तो भन्नुहुन्छ। अनि लक्ष्मी चाहिँ के सोध्छौँ त अब उनी दुईजनालाई बिएफ जिएफ कि साथी साथी, तर क्लियर गर्नु। मोटी र रोशनले त गर्दैन हो, हजुरहरूले भन्नु अब साँच्ची जिएफ हो कि बिएफ हो भनेर भन्नुभएको छ।
यसमा चाहिँ के छ भने यो अब अर्काको व्यक्तिगत कुरा, पर्सनल लाइफ हुन्छ उनीहरू दुईजनाको पनि। मोटी र रोशन आखिर हो नै हो कि होइन, जिएफ र बिएफ रन्जित दाई हो कि मोटी र रोशनको के हो कसो हो भन्ने धेरै कुरा भएको थियो।
मोटी र रोशन होइन कि मोटीको रोशन हो कि रन्जित दाई हो कि? अनि उसले भिडियोमा भनिरहेछ बाहिर मेरो बोयफ्रेन्ड छ भनेर, के थाहा उसको साँच्ची नै बाहिर पो बोयफ्रेन्ड छ कि।
यो कुरामा चाहिँ के छ भने त्यो पनि हुनसक्छ। अनि अर्को कुरा कस्तो छ भने चाहिँ तपाईँहरूको के अरे पहिला पनि त्यहाँ दुईजना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि पहिला क्या बच्चामा दुईजना लगभग भए कतिजनाले कमेन्ट गर्नुभएको थियो 2 वर्षभन्दा भएको नि तपाईँहरूलाई कसरी थाहा भयो पहिला यिनीहरू उतो भएको भन्नुभएको थियो।
पहिला त्यति बेला त मलाई पनि थाहा छैन, म थिएन यहाँ।
पछि पनि चाहिँ मसँग भेटेको छ अहिले मेरो 3 3.5 वर्ष भयो, 4-5 वर्ष अगाडिको कुरा चाहिँ कसरी हो भन्नुहुन्छ।
3 वर्ष भयो।
रोशन चाहिँ त्यो बेला मेरो साथी थियो, रोशन साथी थियो। अनि त्यो बेला चाहिँ रोशनले मोटीलाई गर्लफ्रेन्ड बनाएको थियो, तर मैले मोटीलाई चाहिँ चिन्दिनँ थिएँ, व्यक्तिगत हिसाबले चाहिँ मैले मोटीलाई चिन्दिनँ थिएँ। रोशनले मलाई यो मेरो गर्लफ्रेन्ड हो, हेर्न दाइ यसरी यसरी भेट्यो भन्ने कुराहरू गरिरहेको थियो। त्यो बेला चाहिँ अब बच्चामा जान नजान होइन दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन पुगे, तर पछिको टाइममा चाहिँ धोका दियो रोशनले।
अनि त्यति बेला रोशनले प्रतीक्षालाई धोका दिनुभएको थियो, त्यही भएर पनि अहिले उनीहरूको लभ पर्न पनि लभ नपर्न सक्छ, किनकि मोटीले रोशनबाट धोका खाइसकेको छ।
अब यस्तो हुन्छ, एउटा ट्रस्ट टुटिसकेपछि फेरि लभ गर्छ कि गर्दैन त्यो त अब आफ्नो कुरो हुन्छ होइन। तर पनि जे जस्तो भए पनि मोटीले चाहिँ धोका पाएकै हो रोशनबाट। तर त्यो बेला मेरो साथी थियो, त्यो बेला चाहिँ म रोशनकै पक्षमा थिएँ, किनभने मोटी बहिनीलाई मैले पर्सनली चिनेको थिइनँ नि त, होइन चिनेको थिइनँ किनभने ऊ मेरो साथी थियो नि त।
तपाईँ किन हुनुभयो रोशनको पक्षमा? केटी मान्छेको मात्र गलत हुन्छ?
त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ मोटी बहिनीलाई त्यति चिनेको थिइनँ, पर्सनल नै भन्नुपर्दा मैले चिनेको थिइनँ।
नचिनेपछि त भाइ छोड्दै भन्ने।
अनि मोटी बहिनी चाहिँ एकदमै जोस, एकदमै राम्रो मान्छे है, किनभने उसले चाहिँ माया गरिसकेपछि एकजनालाई एकदमै सच्चा मनले माया गर्छ कि जे जस्तो भए पनि, ऊ चाहे आफ्नो बोयफ्रेन्ड नै होस्, चाहे आफ्नो परिवार होस्, चाहे आफ्नो दाइ होस्, चाहे भाउजू होस्, जोसुकै होस्, सबैलाई एकदम माया गरिरहेको हुन्छ, सबलाई केयर गरिरहेको हुन्छ। त्यो भएको कुराले गर्दाखेरि उसको चाहिँ सबैभन्दा राम्रो बानी भनेको केयरिङहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ सबैको मनमा बस्न पनि सफल छिन्, सबैलाई माया गर्न पनि सफल छिन् र हेट चाहिँ कसैले पनि कसैलाई नगरिदिनु। लक्ष्मी पनि एकदमै राम्रो छ, लक्ष्मीले पनि हाम्रो परिवार सबले हेर्छ।
हाम्रो क्रेजी स्क्वाडमा सबैजना राम्रो हुनुहुन्छ।
ल ए
यो कमेन्ट चाहिँ नपढ्ने तपाईँ। नितु आज भोलि मोटी भएको छ,
मोटीको रोशन बिएफ हो नितु लट्स अफ लभ रे। नितु आजभोलि मोटी भएको छ भन्ने कुरामा चाहिँ यस्तो छ, अब नितुको ज्यान लाएको हो कि होइन त्यो त मलाई पनि थाहा भएन, बट स्टिल ठिकै छ, जस्तो भयो भने ठिकै छ। आफ्नो बुढी आफूलाई जहिले पनि राम्री, जहिले पनि स्वर्गकी अप्सरा के, त्यही भएर त्यो खासै त्यो भयो है। ल अब अर्कोतिर लागौँ है त। मैले त यो सन्तोष मन पर्दैन, नितुले माया गर्दैन जस्तो लाउँछ, नितु बहिनी I love you रे।
नितुलाई माया गर्दैन जस्तो लाग्छ।
यस्तो हो, नितुलाई माया गर्दैन भन्दा पनि मैले यदि माया नगरेको भए होइन आज म र मेरो बुढी यो ठाउँमा हुन्थेन होला। र मैले एउटा कुरा चाहिँ के भन्छु भने नितु मेरो लागि जहिले उहिले पनि प्यारो थियो, अहिले पनि प्यारो छ र नितुको लागि माया कहिले पनि कमी हुने छैन। अनि अर्को कुरा भनेको कस्तो भने सधैँ माया गरेर सँगै भएर माया नै देखाउनुपर्छ भन्ने हुँदैन, आफ्नो भित्र पनि माया हुन्छ है।
माया गर्छु भनेर मात्र भएन, माया देखाउन सक्नुपर्छ।
अनि माया गर्छु भनेर मात्र हुँदैन, निभाउनु पनि सक्नुपर्छ र होटेलको बेडसम्म होइन कि घरको किचनसम्म ल्याउने आँट पनि गर्नुपर्छ। र त्यो साहस मैले राखेको पनि छु र मैले मेरो बुढीको साथ कहिले पनि छोड्ने छैन, चाहे जेसुकै होस् होइन। मरेपछि छोडेर आफ्नो ठाउँमा छ, तर बाँचुन्जेल चाहिँ दुईजना सँगै हुन्छौँ, सँगै नै बाँच्छौँ, सँगै नै हिँड्छौँ। हामी दुईजनालाई कसैले अलग गर्न सक्दैन, कोही पनि हाम्रो बिचमा आउनेवाला पनि छैन। त्यही नै हो, हामी दुईजना सधैँ साथ छौँ र उसले मलाई एकदमै सपोर्ट गर्छ। त्यो भएको कारणले गर्दा मेरो जति सपोर्टिभ बुढी चाहिँ मैले अरू छैन जस्तो चाहिँ मलाई लाग्छ है। अब कतिको होला, कतिले बुझ्छ बुझ्दैन, तर मेरो लागि चाहिँ मेरो बुढी मेरो नजरमा जहिले पनि राम्रो छ, जहिले पनि एकदमै गुड, एकदमै बवाल छिन् है।
स्वर्गको परी धरतीमा झरी।
स्वर्गकी राक्षसनी धरतीतिर झरी जस्तै हो। ल अब अर्कोतिर जाउँ है। बेबी अब कहिले बनाउने हो, यो चाहिँ रिप्लाई दिनु हो है भ्लग भाइ रे। यस्तो छ बेबी प्लानिङ अब कस्तो छ भने जुन मैले देखेको थिएँ त्यो सपना, त्यो सपनामा म एकदमै खुसी थिएँ। मैले झुटो बोल्दिनँ, म एकदमै खुसी थिएँ। मलाई चाहिँ मैले जिन्दगीमा सोचेको थिइनँ कि मैले यति मेरो हुन्छ नि मेरो लाइफकै सबैभन्दा ठुलो खुसी थियो। तर त्यो खुसी मलाई भनौँ भगवान्ले देख्न सकेन या दुश्मनहरूले कतिले देख्न सकेन, त्यो भएको कारणले गर्दा सम्भव भएन। अनि अर्को कुरा चाहिँ के भने जातको कारणले गर्दा चाहिँ तैँले बुढीलाई यस्तो गरेको होस्, बच्चा फालिदिएको होस् त्यो भन्नुभएको थियो। तर मैले मेरो बुढीको कहिले पनि त्यो सोचिनँ। यदि जातकै कारणले हुन्थ्यो भने त्यो बेला नै हामी बुढाबुढी सँगै हुन्थेन मलाई होइन। आज जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, जेसुकै होस्, तर मेरो बुढी मेरो लागि मेरो बुढी हो। मेरो बुढीबुढी न जात न धर्म केही पनि लाग्दैन, मेरो बुढी हो, जात पनि होइन, मेरो बुढी हो, जेसुकै होस् मेरो बुढी हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कहिले पनि मेरो बुढीलाई चाहिँ त्यो कुराहरू राखिनँ। अब बेबी प्लानिङ छिटै सोचिरहेको छौँ, बट अहिले होइन, किनभने नितु अलि सानै पनि छ जस्तो लाग्यो एजले पनि। त्यो भएको कारणले गर्दाखेरि पनि केही सोच्न सकिरहेको छैन मनमा। त्यही नै हो, अब जस्तो भए पनि अब त्यो कुराहरूलाई भुलेर बिस्तारै अघि बढ्दैछौँ।
अब 2-3 वर्षपछि, 4-5 वर्षपछि।
अब भर्खर बेबी गएको छ, फेरि भर्खर प्रोग्रेस गऱ्यो भने चाहिँ के हुन्छ भने फेरि जाने सम्भावना 100मा 100 हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 100मा लगभग 90 हुन्छ, त्यो 100 हुन्छ भने 90 हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले त्यो प्लानिङ गरेको छैन। अनि अर्कोतिर लागौँ है त।
धेरै नाटक नगर तिमीहरू, पछि गएर जे पनि हुनसक्छ, अहिले जस्तो माया पछि हुन सक्दैन। यस्तो हुन्छ, अहिले जस्तो माया पछि हुन सक्दैन, धेरै नाटक नगर। यो यस्तो हुन्छ नि, कस्तो हुन्छ भने हामी बिहा गरेको 2 वर्ष भयो, तर 2 वर्षमा पनि मेरो बुढीको माया मलाई कहिले पनि घटेको छैन र मेरो माया पनि मेरो बुढीलाई घटेको छैन। हो, अलिअलि घट्यो होला बुढाबुढीको, किन त सँगै भएर एकअर्कालाई चिन्ने भइयो, अब यसले यो गर्छ, यो यसरी नै हुँदो हुनसक्छ भन्ने कुराहरू धेरै सक्षम भयो नि त। अनि अर्को कुरा भनेको चाहिँ भोलिको जिन्दगी तपाईँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन। के थाहा म मरेर गइहालेँ भने त यति मेरो बुढीको साथ छोडाउनु, तर बाँचुन्जेल चाहिँ मैले मेरो बुढीको साथ चाहिँ छोड्नेवाला छैन। यो विषयमा के भन्न चाहन्छु?
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ भने अब आजभोलि के छ भने अब अस्ति भरे ममता काफ्ले दिदीको ऊ त हेरि नै सक्यौँ हामीले। कस्तो हुन्छ भने यो अरू मान्छेले गर्दा पनि राम्रो कपालमा पनि असर पुग्न जान्छ कि।
थर्ड पर्सनहरूले गर्दा चाहिँ अलिकति धेरै कुराहरूले चाहिँ डिपेन्ड हुन जान्छ।
अनि अर्को कुरा चाहिँ यस्तो हो, माया घट्छ, त्यो जसमा पनि घट्छ, कहिले कसैकोमा घट्छ कसैकोमा बढ्छ, किनकि सबैको एकै नास हुँदैन नि त। हामीले पनि आज दावाका साथ ऊ मेरै हो, उसलाई भोलि पनि मेरै बनाउँछु भन्न मिल्दैन, किनकि भोलि ऊ अरूमा खुसी हुनसक्छ, म अरूमा खुसी हुन सक्छु भने हाम्रो पनि केही लाग्दैन है। तर हामीले जति पनि सोचेका छौँ, जति पनि देखेका छौँ, तर बिहे भएको 2.5 वर्ष हुन लाग्यो, अझै पनि हाम्रो मायामा केही कमी पनि छैन। त्यही हो, कहिले कसो खटाङ खुटुङ लटाङ खुटुङ हुन्छ।
त्यही हो, अब कहिले कसो गाली खाइन्छ, ठट्याङ टुट्याङ हुन्छ, बुढाबुढीको झगडा परालको आगो, त्यही भएर खासै हाम्रो त्यस्तो हुँदैन।
Finish.
अनि बेस्ट कपाल दादा एन्ड दिदी, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much. सन्तोष बाबु चाहिँ ए सानो बाबु चाहिँ कसको छोरा हो त?
सानो बाबु, कुन सानो बाबु?
हेलो।
एलेक्स चाहिँ यस्तो हो, एलेक्सको विषयमा चाहिँ धेरै कुराहरू आइरहेको थियो। एलेक्सको र मेरो सम्बन्ध यस्तो तरिकाले जोडेको छ गाइस, मैले झुटो बोलेँ होइन, तर यस्तो त्यो सम्बन्ध छ नि, त्यो कुराहरू त पछि पनि निस्किहाल्छ। तर पनि अहिलेको टाइममा चाहिँ जे जस्तो भए पनि एलेक्स चाहिँ जे खुसी छ। अब मम्मीले कसरी के भयो त्यो कुराहरू त म तपाईँहरूलाई पछि मेरो एउटा इन्टरभ्यूको अन्तर्गत नै म हजुरहरूलाई भनिहाल्छु। बट एलेक्स को हो, के हो, कहाँबाट आएको, के हो, कसो हो, खास के हो, मुना मम्मीको छोरो हो कि होइन, तपाईँको भाइ हो कि होइन, धेरै कुराहरूको प्रश्नहरू उठिरहेको थियो। यो कुराहरू चाहिँ म क्लियर गर्छु, तर मैले होइन कि रञ्जित दाईको पोडकास्टमा क्लियर गर्छु।
समय आएपछि।
तर यो पालिको पोडकास्टमा हुन पनि सक्छ, अर्को पालिको पोडकास्टमा पनि हुनसक्छ। र एलेक्सलाई चाहिँ कसैले हेट नगरिदिनु, त्यो एकदमै एकदमै हम्बल पर्सन हो। त्यसले जिन्दगीमा कुनै कुरा ठाउँमा माया भन्ने कुरा पनि पाएको छैन होइन, तर पनि त्यो मान्छे भनेको मेरो लागि चाहिँ मेरो जिन्दगीको सबभन्दा स्पेसल मान्छे हो। मेरो जिन्दगी सकेर पनि उसलाई र एलेक्सलाई र सानो नानीलाई चाहिँ म मेरो जिन्दगी सकेर पनि दुईजनालाई म अगाडि बढाउँछु भन्ने साहस बोकेर हिँडेको छु। भोलिको टाइममा यिनीहरूको जिन्दगीलाई बिग्रिन दिन्न, एलेक्सलाई पनि एउटा राम्रो भविष्य दिन्छु र सानो नानीलाई पनि एउटा राम्रो भविष्य बनाउँछु भन्ने उतोले हिँडेको छु। भोलि बरु आफ्नो सपना पुरा होला नहोला के छ होइन, खाना पुगेछ, लाउन पुगेछ, आफ्नो बुढी खुसी छ, आफ्नो भाइ बहिनीहरू खुसी छ, आफ्नो मम्मी खुसी छ, बाबा खुसी छ भने पैसाको मात्र घमण्ड गरेर पनि हुँदैन। र मेरो लागि चाहिँ एलेक्सको जिन्दगी सबैभन्दा ठुलो मेरो एम, मेरो जिन्दगीको सबैभन्दा ठुलो गोल हो। र सानो नानीलाई पनि मैले जिन्दगीमा यस्तो मान्छे बनाउँछु कि त्यो मान्छेलाई सबैले देख्दाखेरि नै गर्ने चाहिँ होस्। र एलेक्सलाई पनि म यही बनाउँछु, मेरो सपना छ, मेरो एलेक्सलाई चाहिँ मैले कि भ्लगर कि होइन भने केही बनाउँछु भन्ने सोचिरहेको छु। म पनि एउटा भ्लगर लाइनमा छिरेँ र एलेक्सलाई पनि त्यही लाइनमा बनाउने सोचिरहेको छु। बट उसको खुसी हो, उसको इच्छा हो, उसलाई के बन्न मन लाग्छ, कसरी हिँड्न मन लाग्छ, त्यो उसको इच्छा। किनभने बाहिर गएर दिनरात सम्झेर रुनुभन्दा नेपालमै आफ्नो परिवारसँग एक छाक खाना पनि धेरै रमाइलो हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो एलेक्सलाई चाहिँ म बाहिर पठाउनु नपरोस् र मेरो अब जति पनि आउने मेरो पिँढीहरू हुन्छ, मेरो बच्चाहरू हुन्छ, उहाँहरूलाई पनि कहिले बाहिर पठाउनु नपरोस्। एलेक्सको जिन्दगी पनि उज्जवल होस्, मेरो छोरीको त्यसै भइहाल्छ पछि होइन, नानीको पनि उज्जवल होस्, त्यही नै हो। अब सबैभन्दा मेन कुरो भनेको दुईजनाको एकदमै लाइफको डिसिजनको कुरा छ। र एलेक्सको कुराहरू त हजुरहरूलाई म भनिहाल्छु, एलेक्स के हो, कता हो, क हो, के हो, कसरी आयो, त्यो कुराहरू त म हजुरहरूलाई भनि नै हाल्छु। ल त्यही नै हो। अनि अब अर्कोतिर लागौँ।
हजुरहरूको विवाहपछि मम्मीको विवाह भएको भन्नु खै त म हातमा लिएर पर्छ है, भएको भन्नुभयो। अनि एलेक्स भाइ चाहिँ कसको छोरा हो? नितु बुहारी नानी नरिसाउनु है, मैले यो प्रश्न सोधेँ भने। र हजुरहरूको भ्लग डेली हेर्ने गर्छु म, हजुरहरूको फ्यामिली यस्तो नै राम्रो लाग्छ, लभ you all, म धनगढीबाट हो रे। यो चाहिँ यस्तो छ, अब हामीले आज नै भन्नुपर्दा मम्मीलाई नराम्रो पनि लाग्न सक्छ त्यो विगतहरू, त्यो पलहरू एकदमै कस्तो भने हाम्रो विगत अहिले हामी जुन ठाउँमा हामी हाम्रो विगतलाई फर्केर हेर्न सक्ने लायक हाम्रो विगत छैन क्या। हामीले विगतमा के भोग्यौँ, हाम्रो विगतमा जिन्दगी कस्तो थियो, अहिले हामी कुन ठाउँमा छौँ, विगतमा हामीसँग केही नहुँदा हामीमा के बितिरहेको थियो भनेर हामीले अझै पनि पब्लिक नै गरेका छैनौँ क्या। अनि त्यो विगत फेरि हामीले एउटा भ्लगमा भनेर सबै फ्यामिली निराश भएर, सबै फ्यामिलीमा पीडा भएर, त्यो बच्चामा पीडा भएर मम्मीलाई झन् त्यस्तै नै गाह्रो हुन्छ सहन, सबैलाई गाह्रो हुन्छ विगत सम्झेर।
धेरै ठुलो कहानी छ एलेक्सको पछि चाहिँ, त्यो भएको कारणले गर्दा
त्यस कारणले पनि हामीले भनेको छैनौँ, तर हामीले छिट्टै नै भन्नेछौँ। आशा छ हामीले एलेक्सको बारेमा छिट्टै खुलासा गर्नेछौँ, जब कि मम्मीलाई पनि हामीले सम्झाउन सक्नु पर्यो, मम्मी केही पनि हुँदैन, किनकि विगतले मान्छेलाई धेरै नै गाह्रो बनाउँछ। सो त्यसैले चाहिँ यो क्वेसनको एन्सर चाहिँ हामी अलिक पछि दिनेछौँ। अनि अर्को क्वेसन रहेको छ, एलेक्स कसको छोरा वानमा मम्मीको हो, नितु हस्पिटल गएको के कारणले हो भन्नु पर्यो।
नितु हस्पिटल गएको कारण चाहिँ के हो भन्ने चाहिँ यो बेबीको लागि चाहिँ पहिला बेबी लस भएको थियो, हजुरहरूलाई पनि थाहा छ। अनि बेबीको लागि चाहिँ अब प्रब्लम हुँदो रहेछ नि त धेरै कुराहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुलाई चाहिँ त्यो प्रब्लमहरू फेस गरिरहनु परिरहेको छ क्या। अनि अब उमेर अहिले पो भर्खर हट्टाकट्टा छ, जे नि गर्न सक्छु भन्ने छ नि त, भोलि त बुढी भइसकेपछि त धेरै गाह्रो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितु हस्पिटल गएर अब आफ्नो चेकअप, आफ्नो बडीको एउटा हेल्थ केयरहरू गरिरहेको छिन्। अब बिस्तारै अब यो हेल्थ केयरहरू भइसकेपछि नितु राम्रोसँग मुभ अन भइसकेपछि हामीले एउटा फ्यामिली प्लानिङ गर्ने सोचिरहेको छौँ। अब नितु हस्पिटल गएको कारण चाहिँ त्यही नै हो, अब आफू राम्रो हुनलाई, अब आफ्नो स्वास्थ्य एकदमै राम्रो त्यो तरिकाले जचाउनलाई होइन, अब सिटी स्क्यानहरू धेरैहरू के के थियो, त्यो भएको कारणले गएको।
अहिले चाहिँ यस्तो भयो, सुरुमा चाहिँ हामीले हस्पिटल गएनौँ है, सुरुमा चाहिँ हामी हस्पिटल गएनौँ, मतलब ठुलै हस्पिटल गएनौँ, यस्तो भिडियो एक्सरेहरू गर्न त्यो गर्न गएनौँ। अनि पछि चाहिँ अब आफूमा बिस्तारै समस्या आउन थालेपछि चाहिँ अब एकचोटि भिडियो एक्सरे गरेर नै राम्रोसँग हेर्नुपर्छ भनेर चाहिँ ब्लड टेस्टहरू भिडियो एक्सरेहरू गर्नको लागि मात्र गएको हो। सो त्यस्तो केही पनि होइन, अरू चाहिँ अब आफूमा केही समस्या आएका कारणले मात्र हो। अनि 3 नम्बरमा के छ?
3 नम्बरमा हजुरहरूको जोडी मलाई एकदम मनपर्छ सधैँ रे, धन्यवाद, धेरै धेरै धन्यवाद। हेर्छु भ्लग, धेरै धेरै धन्यवाद। अनि my favourite couple सधैँ अघि बढेको देख्न पाइयोस्। नितु भाउजूलाई सबै माया गर्नु, सन्तोष दादा धेरै माया, सधैँ माया गर्छु नि है।
पाइयोस्, नितु भाउजूलाई सधैँ
हजुरले पनि हामीलाई माया गरिरहनु, म पनि नितु भाउजूलाई धेरै माया गरिरहन्छ। तर नितु भाउजू भन्दा अहिले त गाडीको एकदम माया लाग्छ, त्यो पुसिरहनु मन लाग्छ क्या। तर उसको ऊ त ऊ हो होइन, बरु गाडी त भोलि केही भयो भने किन्न सकिन्छ।
मस्का लगाओ न छोडो न छोडो समझती है मेरी
ठिकै छ ल। नितुले अलि बढी नै माया गर्छ सन्तोषलाई भनी भन्छ भनेछ नि। Relation never works when a girl love more than a boy. यो सन्तोष हाउडे मान्छे गर्दै ट्यापे जस्तो छ।
सन्तोष लास्टै हाउडे छ।
हुन त सन्तोषलाई नितु नै त्यस्तै देखिरहेको होला, यस्तोसँग कति इग्नोर गरे।
जस्तो छ हुन त नितु नै त्यस्तै के देखेर आएको होला यस्तोसँग, कति इग्नोर गरे जस्तो गरे अरे।
अब यस्तो हाउडे भन्दा पनि अब यदि परिवारको जिम्मेवारी र घरले नथिचेको भए सायद आज म गाजा साजा चुरोट सुरोट जे पनि खाएर हिँड्थेँ होला। मैले कहिले पनि त्यो गरेर हिँड्न, कहिले पनि मैले भनौँ न एउटा मैले त्यो बाटो कहिले पनि मिचेर हिँडिनँ। मैले मेरो परिवारमा पहिलेबाट एकदमै दुःख देखिरहेको मान्छे हो। म ड्राइभर गर्थेँ पहिला, हजुरहरूलाई पनि थाहा छैन भने मेरो लगाइ खुवाइ मेरो हिँडाइ त्यस्तै छ भने अब त्यसमा त मैले मेरो उतोलाई दोष दिनु मिलेन नि त। म जस्तो छु ठिक छु।
यस्तो हो,
म यदि आफू बदलेर अरूलाई खुसी मिल्छ भने त्यो के खुसी हो र होइन। त्यो भएको कारणले गर्दा म जे छु जस्तो छु ठिक छु र म कहिले पनि म हाउडे चाहिँ भएर हिँड्न सक्दिनँ। धेरै हो कुनै ठाउँमा हिँड्ने होला, मेरो दाजुभाइसँग म घुमेर हिँड्ने होला, तर मैले कहिले पनि हाउडेपन देखाइनँ। किनभने हाउडेपन देखाएर भोलि मेरो परिवार यदि रोडमा आउँछ भने मैले हाउडेपन देखाएर म घुमेर हिँडेर खाएर रमाएर हिँडेर त भएन नि त। आफ्नो परिवारको जिम्मेवारी छ। अहिले यही उमेरमा परिवारको काँध बोकेर हिँडिरहेको छु भने भोलिको टाइममा मैले त्यस्तो गर्छु भन्ने कहिले पनि आशै राखेको छैन आफ्नो मनबाट चाहिँ।
यस्तो हो हाम्रो चाहिँ के छ भने यो हाम्रो कमाउने र रमाउने उमेर नै एउटै भयो कि हामीलाई अहिले कमाउनु पनि छ रमाउनु पनि छ। त्यस कारणले हामीले कमाउन र रमाउन एकैचोटि परेपछि चाहिँ सपना पुरा नहुँदो रहेछ। किनकि अब हामीलाई कमाउनु छ रमाउनु पनि छ, रमाउन हिँडेर कमाइँदैन, कमाउन हिँडेर रमाइँदैन। कमाउन गाह्रो छ, रमाउन सजिलो छ। तर यो दुवै हामीसँग एकैचोटि यो उमेर नै हाम्रो कमाउन पनि परेको छ रमाउन पनि परेको छ। त्यस कारणले चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्यो। हामीले स्ट्रगल गर्ने ठाउँमा स्ट्रगल गरेको छौँ। अब हामी कुनै ठाउँमा साथीभाइहरूसँग हिँड्दा त्यस्तो देखिन्छ होला, तर त्यो नर्मल कुरा, तर त्यस्तो चाहिँ हुनु हुँदैन।
त्यस्तो चाहिँ हाउडे चाहिँ त्यस्तो चाहिँ गरिएन है कहिले पनि। अब हावाबाजी गर्नलाई त अब त्यस्तो राम्रो गर्लफ्रेन्ड हुनु पऱ्यो नि बाहिर है। ल नितु बहिनीको कुराले एकदम ठिक हो। सन्तोष साह्रो साथीभाइ भन्छु, साथीभाइहरूसँग हिँड्नुपर्छ तर ठिक ठाउँमा। साथीभाइहरू पछि त्यहाँपछि चाहिँ म्यासेज अलिकति कोरिया रहेछ। यस्तो हो, साथीभाइ भन्छौ, साथीभाइ भनेपछि साह्रै मर्छ, त्यस्तो होइन। मम्मीलाई नितु मम्मी
सानाले
मम्मी सानो नानीले नि त केबल चला करेन्ट लाग्ला है सरी। अनि यस्तो अब कस्तो भने साथीभाइ नि कसरी नभनौँ, जब म एकदम दुःखमा थिएँ, मलाई एकदमै साथ दिएको मलाई रोशनले नै हो र कालीले पनि एकदमै साथ दियो। र मेरो जिन्दगीमा मैले साथीभाइ किन मैले एकदम प्यारो भन्छु होला, पैसा नहोला, केही नहोला, पैसै हुनुपर्छ भन्ने पनि छैन। साथीभाइको माया साथ सपोर्ट भन्नु पैसै हुनुपर्छ भन्ने पनि छैन नि त। मेरो लागि रोशन जहिले पनि मेरो आफ्नो भाइभन्दा पनि बढी भयो। अनि अर्को कुरो भनेको काले भाइ पनि मेरो लागि एकदमै प्यारो छ। उनीहरू दुईजना नभएको भए त लाइफमा म मुभ अन पनि हुँदैन थियो होला सायद। आज म कुन ठाउँमा चाहिँ के भएर म बसिरहेको हुन्थ्यो होला कि। र मेरो जिन्दगीमा मेरो बुढीलाई आइदिएको पनि मेरो बुढीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यदि मेरो बुढी पनि हुन्थेन भने म यो ठाउँमा पनि पुग्दिनथेँ। त्यही नै हो, त्यस्तो हाउडे भएको छैन, साथीभाइहरू त्यस्तो उतो गरेको छैन। सन्तोषको अनुहार हेरेर थाहा हुन्छ कस्तो छ भनेर बिचरा नितु कस्तो माया लाग्दो छिन् ल।
छ भनेर आज त सबै तपाईँको नराम्रो नराम्रो मात्र स्क्रिन रेकर्ड गर्नु।
यस्तो कस्तो हो भने म राम्रो छु या नराम्रो छु म आफैलाई थाहा छ। मैले कहिले पनि जिन्दगीमा यदि मलाई मेरो आमाले मात्र पाल्नु भएको, अहिले त मम्मीको भर्खर भर्खर बिहा गराएको, मैले पहिल्यैदेखि आमाको सहारा पाएँ। तर मेरो आमाले दिनरात काम गरेर हिँड्नुहुन्थ्यो। मैले केही पनि के मैले जिन्दगीमा कहिले पनि मैले कुनैसँग हिँडेर भनौँ न, पहिला त गमसम नि फुक्थेँ, के के गर्थेँ, त्यसरी हिँडेर त्यो खान्छ कि त्यो अब। अनि हो त्यो कुराहरू गरेर गाँजा चुरोट, मैले चुरोट अहिलेसम्म छोसेन, हजुरहरूले विश्वास नगर्नु होला, मैले चुरोट अहिलेसम्म छोसेन कसम। मैले चुरोट यिनीहरू कहिले खान सिकिनँ, किनभने मेरो आमाको स्वाभिमान थियो र मेरो आमाको इज्जत थियो। र आज मैले किन यो घडी यो नयाँ कपडा लाएर यसरी हिँड्नुको मेरो रिजन के छ त? मैले बच्चामा जुन मैले पाउनुपर्ने माया छ नि मेरो साथीभाइहरूबाट मैले कहिले पनि पाइनँ। म जब खेल्न जान्थेँ म र बहिनी भाग्थेँ तिनीहरू, किनभने हामीलाई एउटै कपडा एक महिना लाउनु पर्थ्यो कि। आमा दिनरात हामीलाई हाम्रो लागि भनेर मिहिनेत गर्न जानुहुन्थ्यो, काम गर्ने जता नि काम गर्न भ्याउनुहुन्थ्यो। हामी जहिले कहिले पनि मैले जिन्दगीमा चाहिँ कहिले पनि मैले राम्रो कपडा लाएर राम्रो गरेर कहिले पनि हिँड्न पाइनँ। मैले राम्रो गर्न पाएको भनेको बल्ल मेरो म समथिङ अहिले तपाईँहरूको त्यही 15 वर्ष 16 वर्ष हुँदाखेरि बल्ल मैले राम्रो लाएर राम्रो खाएर हिँड्न पाएको। मेरो आमाले त्यो बेला चाहिँ दोकान थाप्नु भएको थियो। त्योभन्दा अगाडिको मेरो जिन्दगी कुकुरको जिन्दगी थियो। मैले कहिले पनि राम्रो लाउन, कहिले के गर्न खान पाइनँ। मेरो आमाको अनुहार मैले यो 15 वर्षमा मैले मेरो आमाको अनुहार राम्रोसँग देख्न पाउँथिनँ। मैले आज पो मैले कमाएको छु र मेरो आमा मसँग सँगै हुनुहुन्छ। म कसरी हाउडे भएँ, म कसरी गुन्डा भएँ? मैले माया गर्नुपर्छ, मैले त परिवार धान्नु पऱ्यो नि, मैले त मम्मीलाई पनि माया गर्नु पऱ्यो, नितुलाई नि माया गर्नु पऱ्यो, एलेक्सलाई नि माया गर्नु पऱ्यो, साननानीलाई नि माया गर्नु पऱ्यो नि, सबै परिवारलाई एक मुष्ट राख्नु पऱ्यो नि मैले त, होइन? जिन्दगी धेरै गाह्रो छ नि, देख्दा सबैलाई सजिलो लाग्छ तर धेरै गाह्रो छ, जिन्दगी जिउन धेरै गाह्रो छ। नितु आएर त हजुरको घर फ्यामिलीहरू राम्रो भएको रे? अँ एकदम म भन्छु, म नराम्रो भएको भन्दिनँ, नितु आएर राम्रो भएको। किनभने यदि मेरो साथमा म नितु हुन्थेन भने सायद म यो ठाउँमा पनि हुन्थेन। तर नितु मात्रै भएर पनि सबै कुरा होइन, आफ्नो स्ट्रगल छ नि त बुढाबुढीको, 7मा 7 र 8मा 8 विश्वास छ नि त दुईजनाको। त्यो भएको कारणले गर्दाखेरि नि हामीले चाहिँ यो ठाउँमा पुगेर यो गरेर देखाउनुपर्छ है बुढा, उसले यो भन्थ्यो कि म हुन्छ बुढी, यो हाम्रो एकदमै दुईजनाको हुन्छ नि, यदि दुईजना नै हाम्रो साथमा नभएको भए सायद चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्दैन थियौँ होला बुढाबुढी चाहिँ, त्यही नै हो। अनि अब सन्तोष, तिमीले जिरोबाट सुरु गरेको या 100बाट, तर क्रेजी भ्लग राइज अप भयो नितु आएर नि अन्टी क्रेजी भ्लगहरूको छोराको मार्थ मर्त होइन, यो च्यानल नितुले गर्दा रेस भएको हो, हजुरको छोरा नितुले गर्दा भाइरल भएको हो, इन्टरकास्ट म्यारेज कपल। होइन ठिक छ, त्यो कुराहरू एकदमै राम्रो हो, किनभने म झुटो बोल्दिनँ, मेरो बुढीको धेरै ठुलो हात छ। यदि सायद मेरो बुढी हुन्थेन भने म यो ठाउँमा हुँदैन थिएँ। यस्तो हो, सबै कुरा एकजना मान्छे आएर मात्रै चेन्ज हुन्छ भन्ने पनि हुँदैन। एकअर्कामा विश्वास र आँट साथ हुनुपर्छ क्या। यो सबै कुरा एउटै मान्छे आएर चेन्ज हुने भयो त लाइफ कतिको चेन्ज भइसक्थ्यो नि त, होइन? आँट विश्वास हुनुपर्छ। मलाई ऊमाथि विश्वास थियो, उसलाई ममाथि विश्वास थियो, यसले केही गर्छ भोलिको टाइममा, मैले केही गर्छ। मैले 10,000को जागिर खान्छु, मैले लाइसेन्स निकालेर आउँदा पनि ऊ एकदम खुसी भएको थियो कि त्यो बेला के गाडी चलाउँछु भनेर मैले लाइसेन्स निकालेको थिएँ, बाइक भन्दा पनि पहिला मेरो गाडीकै लाइसेन्स थियो।
रातभरि मैले पढाएर लाइसेन्स झिक्न
रातभरि उसले मलाई पढाएर बिहान लिखित दिन जाने बेला राम्रोसँग पढेर उसले मलाई
लेखितमा पास भएर कान्छाले आफ्नो 2000 कि 3000 बच्दाखेरि मलाई रातो कुर्ता, आफूलाई एउटा टी सर्ट लिएर आउनु पऱ्यो।
मैले कहिले पनि मेरो खुसीमा चाहिँ मैले मेरो बुढीलाई कहिले पनि पर हटाइनँ। यस्तो मलाई म झुटो नबोली भन्नुपर्दा चाहिँ मेरो खुसी चाहिँ मेरो बुढीको खुसी जस्तो लाग्छ कि। मेरो बुढीले चाहिँ जिन्दगीभर नै मेरो खुसी हेर्दा नै उसको जिन्दगी गयो होइन, म झुटो बोल्दिनँ। 2-3 वर्ष उसले मेरो खुसी मात्रै हेर्दा गयो, मैले उसको खुसी अझै पनि हेरिदिन सकेको छैन, उसलाई भने जस्तो गरिदिन सकेको छैन, लाउन सकेको छैन, हिँड्न सकेको छैन। अझै जिन्दगी धेरै माथि पुऱ्याउनु छ। तर कहिले पनि मेरो बुढीको चाहिँ मेरो आफन्तको अगाडि, दाजुभाइ नितुलाई जो जो आफन्तले हेप्छ उनीहरूको अगाडि चाहिँ मैले कहिले पनि नितुलाई चाहिँ तँ यो है, तँ यस्तो गरिस् है, मैले कहिले पनि भन्दिनँ नितुलाई। मैले कहिले पनि घिराएर बोलिनँ मेरो बुढीलाई चाहिँ। पहिला पहिला त स्यालेरी आएको डेमा घर जानुहुन्थ्यो बुढाबुढी, कहिले कहाँ तर सन्त ठाउँमा गएर कुरा सेयर गरेर मात्र जाने गर्नुहुन्थ्यो। त्योबाट अहिले कमाउने भएको भन्छ कि क्या हो, ब्याङ्कबाट स्यालेरी निकाले साथ घर जानुहुन्छ। अहिले पहिला कस्तो थियो भन्दा पहिला बुढाबुढी एक ठाउँमा गएर बस्दा पनि त्यो पैसा निकाल्दा
पहिला हामीले शान्त ठाउँमा गएर पैसा झिकेर सबै भन्थ्यौँ नि त, अब यस्तो हो, यसरी आयो, यति आयो, सबै कुरा सेयर गर्थ्यौँ नि त हामीले हाम्रो अगाडि फ्यामिली हाम्रो क्यामेरामा सबै भन्थ्यौँ। तर अहिले चाहिँ के भइरहेको छ भने अब पहिलाको जस्तो जमाना नै छैन क्या अहिले।
जमानै छैन अहिले। अब धेरै रिस गर्ने धेरै छ, डाहा गर्ने धेरै छ, सबै कुरा उता बसेर गऱ्यो भोलि केही गर्दैला छिन्दैला, त्यो पैसा त हाम्रो लागि धेरै ठुलो पैसा हो नि त, बिग बिग एमाउन्ट हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी केही रिस्क लिन चाहन्नौँ। जे होस् बुढाबुढी चाहिँ हामी सधैँ सँगै छौँ एकदमै। यो कुरामा चाहिँ त्यही नै हो। अब अलिकति रिस्क लिन नचाहेर मात्र घर आएर गरेको, नत्र भने त हामी सधैँ त्यहाँ जान एकदमै मन पराउँछौँ है। अनि भाइ धेरै दिए बिए खर्च, यो बाइक किन्ने ऊ गाडी किन्ने भनेर खर्च गर्नुभन्दा नि घर खर्च चलाउनु अनि सेभिङ गरेर राख्नु, कमाउनु चोटि आउँछ रे, त्यतिखेर सेभिङ गरेर सक्यो भने सक्यो, नत्र भने म मौका अघि राख्दैन भन्छन्, तर त्यस्तो हुँदैन, दिनुहुन्छ सधैँ यहाँ आशीर्वाद लागिरहोस् पर्छ पनि पर्छ है।
दायाँ बायाँ खर्च।
बाइक गाडी भनेर फेरेर किनेर है है सेभिङ गर्नु नि पर्छ। यस्तो हो, बाइक गाडी बाइक गाडी भन्नुहुन्छ जतिले पनि। मैले अहिलेको टाइममा त लगभग मैले V3 नै किनेको थिएँ, V3 नै छ मसँग। गाडी पनि अहिले लगभग त्यही नै छ है, गाडी चेन्ज छैन।
पहिला पहिला चाहिँ मैले भन्छु एउटा कुरा कस्तो हुँदो रहेछ भने म आफैलाई पनि कि पहिला मलाई क्रस बार मन पर्दैन, महँगो भएर है, फेरि मलाई लुक्सले मन नपरेन, महँगो भएर क्या। अहिले मलाई के हुन्छ थाहा, बुढा क्रस बार किनौँ न, मलाई क्रस बार मनपर्छ। कस्तो हुँदो रहेछ भने यो मान्छेहरूले हेप्ने बाटो हुँदो रहेछ कि। अब तपाईँहरूलाई पो थाहा छ हामी कस्तो छौँ, हामीसँग पहिला केही नहुँदा, हामीसँग साधन नहुँदा हामी यहाँबाट के भन्छ नि त, हामी मेचीहरूको कहाँ गर्थ्यौँ, न्यु रोडधरि हामी हिँड्दै गएको छौँ, हिँड्दै हामी के, जब कि हामीसँग केही साधन थिएन, हिँड्दै जान्थ्यौँ हिँड्दै आउँथ्यौँ।
न्यु रोड।
हामीले गाडी भाडा लगेको 50 रुपियाँ पनि बरु 50 रुपियाँको केही खानेकुरा खाऊँ हिँड्दै जाऊँ भन्ने सोच हुन्थ्यो क्या त्यो दिनमा। मलाई त्यति बेलाको त्यो दुःख सम्झिँदा अहिले के लाग्छ भने अहिले मान्छेहरूले हेर्ने नजर कस्तो हो घरमा अरू चाहिँ छैन। म पनि यो भन्दिनँ कि कमाएको छौँ भनेर देखाउनै पर्छ भन्ने छैन, केही गर्नुपर्छ भन्ने छैन, बस एउटा दुई तिनवटा साधन चाहिँ हुनुपर्छ, दुईवटा साधन चाहिँ हुनुपर्छ, एउटा गाडी एउटा बाइक या स्कुटर, किनकि नजिक नजिक हिँड्नलाई स्कुटी बाइक हुन्छ, अब फ्यामिली हिँड्नको लागि सबै गर्नको लागि चाहिँ गाडी हुन्छ।
अहिले जमाना देखावटीमै छ के।
सो अहिलेको बेलामा चाहिँ कान्छाले पनि केही चेन्ज गर्नु भएको छैन, अब पनि चेन्ज नगर्नु परोस्। मैले चाहिँ सोचिरहेको छु भित्री दिएर एउटा स्कुटी ल्याऊँ भन्ने, अब त्यो हुन्छ होला चेन्ज, त्यो बाइक चाहिँ अरू केही पनि हुँदैन है।
धेरैले भन्नुहुन्छ कि अनि नितुले V3 लिएर हिँडिरहेछ कि नै, V3 bike लिएर हिँडिरहेछ कि नै। अहिले त्यो कन्डिसनहरूले गर्दाखेरि चाहिँ नितुले अहिले लिएर चाहिँ हिँडेको छैन। पर्सनली नै भन्नुपर्दाखेरि चाहिँ अब नितुलाई अझै धेरै कुराहरू सिकाउन बाँकी छ, धेरै कुराहरू गर्नु बाँकी छ। अब हुन्छ यही वर्षपछि बुढीसँग बुढीले चलाएकोमा अब राइड गरेर जाने भन्ने कुरा भएको छ, के हुन्छ हेरौँ। अब मेरो बुढीले पनि चलाउँछिन्, मेरो बुढी नि अब राम्रै हुन्छन्, अब मलाई थाहा छ 100। अनि नमस्ते दाई अनि हजुरको फ्यामिलीलाई। हुन त मैले हजुरको भिडियो हेर्न लागेको धेरै भएको छैन, बट स्टिल Q&A कमेन्टले मलाई कमेन्ट गर्न लगायो।
मन लाग्यो
अरूको कुरा नसुन्नु अनि आफ्नो अगाडि बढ्नु लगाउनु, अरूको कुरा सुनेर दुःख नहुनु दिदी दाई।
आफै अगाडि बढ्न लाग्नु।
तपाईँहरूको सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ, कोही कोही जलेसी हुन्छन्, तपाईँहरू को काम त्यही भएर मुखमा जे आयो त्यही भन्छन्। Does not listen them will did अनि डिड आफ्नो घर जानुभयो because mummy Syangja बस्न मन लाग्यो होला, त्यस्तो टाइममा बस्नुभयो, तर आफ्नो घर आउन नि त पर्यो नि बुहारी भएपछि। तपाईँहरूको प्रगतिले सबै मान्छे छन् हजुरहरूको प्रगति कस्तो कस्तो सक्यो हो, सकेको हो यार। तपाईँहरूको नि त लाइफ छ नि, तपाईँहरू नि मान्छे त हो नि, दुःख दुःख अब सब बसेर अगाडि बढ्नु। हजुरहरूको सबै फ्यामिलीलाई लट्स अफ लभ। एकदमै राम्रो कमेन्ट, एकदमै धेरै धेरै धन्यवाद दिपाजी। धेरै धेरै माया, धेरै धेरै सम्झना हजुरलाई, एकदमै धेरै। त्यही नै हो, अब दुःख त सधैँ पनि आइरहन्छ जिन्दगीमा, तर दुःख आउँछ भनेर कहिले पनि पछाडि नहट्नु। भन्छ नि दुःखमा धेरै के भन्छ त्यो दुःखमा
दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु।
सुखमा नमातिनु भन्छ नि, त्यो भएको कारणले गर्दा त्यस्तो छैन।
नेक्स्ट क्वेसन चाहिँ अब म पढ्छु है।
ल।
अनि सुशीला, एकछिन खुट्टा नहलाउनु न, सबै कुराहरू मिडियामा भन्ने नगर्नु, किनभने मान्छे सबैको सोच एउटै हुँदैन, पर्सनल राखेको राम्रो। म हजुरहरूको सधैँ के हो, सधैँ राम्रो सोच्ने गर्छु, त्यसैले अरूको नराम्रो भन्दा मलाई नि नराम्रो लाग्छ। सधैँ सक्सेस भएको, राम्रो भएको हजुरको फ्यामिली, लभ you Sushila दिदी। यो चाहिँ हामीलाई गिफ्ट पठाइदिनु भएको थियो नि युकेबाट। लाग्छ मलाई उहाँ दिदीको नै कमेन्ट हो जस्तो लाग्छ है मलाई।
सुशीला दिदी, यस्तो छ, तपाईँको कस्तो छ भने जिन्दगीमा चाहिँ मेरो लागि चाहिँ मेरो आमा बाहेक छ नि, मेरो जति पनि आफन्तहरू छ नि, मेरो कहिले पनि आफ्नो भएन पहिलो कुरो। किनभने चाहिँ मलाई उनीहरूले कहिले पनि आफ्नो बनाउन चाहेनन् र मैले पनि उनीहरूलाई कहिले पनि, पैसा नै रहेछ सबैभन्दा ठुलो, पैसा भयो भने चाहिँ यिनीहरू सँगै हुन्छ, नत्र भने चाहिँ कोही पनि मसँग हुँदैन भन्ने कारणले गर्दाखेरि चाहिँ मेरो आफन्त कोही पनि छैन। र मेरो आफन्त भनेको मेरो यो क्यामेरा पछाडिको परिवार, मेरो एकदमै प्यारो, मेरो एकदमै मलाई रुचाउने, एकदमै माया गर्ने मेरो परिवार पछाडि हुनुहुन्छ मेरो युट्युब फ्यामिली। मैले उनीहरूलाई मेरो दुःख नसुनाए मैले कसलाई सुनाउने? हुन त हो, धेरैले भन्छ आफ्नो दुःख कसैलाई नसुना, तर आफ्नो दुःख नसुनाइ पनि नहुँदो रहेछ। धेरै कुराहरू सोचेर धेरै कुराहरू गरेर अगाडि बढ्नु पर्ने रहेछ,
हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीले आफ्नो कुरा केही मिडियामा भन्दा चाहिँ अरूको जिन्दगी बन्छ कि ए यस्तो हुँदो रहेछ है भनेर हामीबाट केही सिक्नुहुन्छ कि भनेर। बट सुशीला दिदीले गरेको कमेन्ट पनि एकदमै राइट हो। कतिपय कुरा चाहिँ मिडियामा भन्दा पनि प्राइभेट राख्नुपर्छ।
लुकाउनु पनि पर्छ।
अनि गौमाया गौतमजीको कमेन्ट छ, मेरो पनि बिहे गरेको 8 वर्ष भयो, पहिला बेबी खेर गएपछि त्यसपछि बच्चा बसेको छैन, टेन्सन नलिनु।
अब त्यही हो, हाम्रो नि बेबीमै धेरै कुराहरू अड्किरहेको छ। अब छिटै प्लानिङ गर्दैछौँ बेबीको, अब के हुन्छ हेरौँ। अब यो चोटि हेरौँ, यो चोटि पनि भएन भने चाहिँ अब लाइफमा धेरै फोर्स नगर्ने, ऊ भए पुग्छ, बच्चै चाहिन्छ भन्ने पनि छैन जिन्दगीमा।
अब अर्को कमेन्ट रहेको छ, हजुर दिदी म हजुरको भिडियो हेर्थेँ बट मैले कमेन्ट गरेको थिएन, क्युएनए भिडियो गर्दा मेरो एन्सर दिनु है। हजुरले जिन्दगीमा हार खानुहुन्न, जहिले राम्रो काम गर्ने हुनु। I proud of you cute couple. Rajni मम्मीलाई धेरै सम्झना छ।
रजनी मम्मीको त सबैको फेभरेट रजनी मम्मी। मम्मीले पनि मलाई यदि साथ नदिएको भए सायद आज मेरो आमा, मेरो बुढी, मेरो परिवार यदि मसँग नभएको भए म चाहिँ यो मुकाममा र यो ठाउँमा हुन्थिनँ होला। मेरो परिवारलाई जहिले पनि सल्युट छ, मेरो परिवारलाई जहिले पनि माया छ, जहिले पनि सम्झना छ। कहिले पनि मेरो परिवारलाई कहिले गाह्रो नमानिदिनु, गाह्रो नभनिदिनु, त्यही नै हो सबभन्दा ठुलो कुरो।
अनि अर्को कमेन्ट यो चाहिँ मै पढ्छु र, इरिटेड प्र्याङ्क गर्थेँ नि मैले तपाईँलाई, त्यसमा इरिटेड प्र्याङ्कको नि सीमा हुन्छ नि भाउजू, बिचरा त्यो सन्तोष दाई गाडी चलाउने बेला घरि टोकिदिने घरि पिट्ने, गाडी चलाएको बेला यस्तो गर्न हुन्न भाउजू, केही गरी एक्सिडेन्ट भयो भने के हुन्छ?
इरिटेट प्र्याङ्क यस्तो अब ऊ पनि धेरै बच्चा जस्तो छ क्या, जिस्किरहन्छ जता गए पनि चलाइरहन्छ क्या
बच्चा जस्तो भन्दा पनि अब इरिटेड प्र्याङ्क गर्ने भनेको नै त्यही हो क्या। अब त्यही गर्दा हो इरिटेड हुने, न त अब मैले सधैँ पिटिरहेको हुन्छु, पिट्दाखेरि इरिटेडै हुँदैन, अब गाली गर्दा पनि हुँदैन, के गर्दा नि हुँदैन, इरिटेड हुने भनेकै त्यही गर्दा भनेर त्यस्तो गरेको थिएँ। बट तपाईँहरूको सजेसन पनि एकदमै राम्रो हो, किनकि गाडी चलाउँदा चाहिँ कहिले पनि त्यस्तो गर्नु हुँदैन।
गाडी। अब अर्को पनि कमेन्ट आएर चाहिँ नितुलाई, गाडी चलाउने मान्छेलाई त्यस्तो गर्नु हुँदैन, कस्तो कुरा नबुझ्ने मान्छे, डर हुन्छ, राम्रोसँग दिमाग लाएर चलाउनु दिनुपर्छ हौ।
त्यही भएर
होइन यस्तो हुन्छ कस्तो भने अब ऊ अलिक बच्चा जस्तै अघि भनिहालेँ मैले, अनि अब इरिटेट प्र्याङ्कमा त इरिटेट नै गर्न खोजेँ हो नि त मलाई सकेसम्म, त्यो भएको कारणले गर्दाखेरि चाहिँ। अनि अर्को क्वेसन रहेछ सलिनाजीको, यत्रो पैसा कमाएर नि एउटा स्ट्यान्ड किन सकेन भनेको क्यामेरा एउटा उता गएर छ, अनि नितु नजिकबाट हाँसेर बोली राम्रोसँग नि सुन्दैन, हल्ला मात्र गर्छन्।
स्ट्यान्ड किन्न सकेन भनेको साइकोहरू।
यस्तो हो, स्ट्यान्ड यत्रो पैसा स्ट्यान्ड किन्न सकेन भन्दा पनि यो कुराहरूमा कहिले ध्यान नै जाँदैन कि पहिलो कुरो भन्नुपर्दाखेरि चाहिँ किन्नुपर्छ र यो हुन्छ र भने यहाँ फेरि बच्चा यति धेरै छन् गाइज होइन, एउटा स्ट्यान्ड यहाँ उभियो भने त्यो स्ट्यान्ड भोलिसम्म चाहिँ रहन्न।
म पनि एउटा बच्चा नै हो।
एलेक्सले र नानीले एकदमै स्ट्यान्डै फोडिदिन्छन् कि सबै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मोटीको साँच्चीकै ब्रेकअप भएको हो र त्यो ब्रेकअप नै भएको भन्दा पनि त्यो यस्तो उसलाई चाहिँ मैले प्याट्ट पिटेको थिएँ, अनि ऊ त्यही कुरामा रोइरहेको थियो।
साँच्चीकै ब्रेकअप भएको हो र?
अनि गिजाउँदा गिजाउँदा त मैले ब्रेकअप भनेर लगाइदिएको मोटीको।
त्यो हाँस्छ भनेर कान्छाले त्यस्तो भन्नुभएको के।
बर्थडे मनाउन भन्दै पहिला अलिअलि सेभिङ गरेर
किचन बनाउन यार कति। यो कमेन्टको चाहिँ म रिप्लाई दिन्छु। कस्तो हुन्छ भने हामी सुरुमा यो घरमा आउँदा यो कलर पनि थिएन कि जुन अहिले हामीले लगाएको छौँ नि त्यो कलर पनि थिएन, यहाँ पुरै झाडीहरू आएको थियो कि। हामीले त्यो घरलाई त्यति बेला हामीले भ्लग गर्न पाएनौँ, किनकि त्यति बेला हाम्रो दिमागमै थिएन कि हामीले सबै देखाउँछौँ भनेर। यस्तो ठाउँलाई हामीले यतिको बनाएको। अनि किचनमा चाहिँ के छ भने पानीहरू पर्दा अलिअलि त्यो भित्तामा चुहिएर चाहिँ कलर गएको छ, कलर गएको छ। अनि अर्को कुरा चाहिँ त्यो पहिलादेखि नै त्यो तलको त्यो गिटी बालुवाहरू अलिअलि निस्केको भएर तपाईँहरूलाई त्यस्तो लागेको हो। सो मैले अब राम्रो बनाएर तपाईँहरूलाई होम टुरमा
हामी देखाउनेवाला छौँ है त। अनि रिइक्जाम बढ्नु 25 गते हो, आउन लाग्यो इक्जामको। अल the best निदोसेस। इन 2075मा इङ्ग्लिस लागेको थियो, तर त्यो ब्याक दिएर अहिले ब्याचलर नि सकेँ, प्लस टिचर पनि भइसकेँ एक। ओहो, ल धेरै धेरै धन्यवाद हजुरलाई टिचर बन्नु भएकोमा। मेरो पनि सपना मेरो बुढीलाई एउटा मास्टर नै बनाउनु थियो। टिचर चाहिँ को बन्नु भएको रहेछ भने निशानी भन्ने सिस्टर बन्नु भएको रहेछ। पनि भइसक्यो, सब्जेक्ट लाग्यो सक्यो भने
सब्जेक्ट लाग्यो सकियो भने चाहिँ सोच्नुहुन्न भन्नुभएको छ। अब कस्तो हुन्छ भने अब मान्छेलाई परेपछि नै थाहा हुने। अब मलाई ब्याक लाग्यो, अब म ब्याक।
उसलाई त फेरि इङ्ग्लिस जहिले पनि लाग्छ, त्यो नलाग्ने कुरा होइन, उसलाई लाग्को उसलाई लाग्को उसलाई लाग्को उसलाई।
जिन्दगीमा सबै कुरा दिमागमा टिप्न सक्छु, कसैले गाली गर्यो भने पनि यो गरेको थियो भनेर टिप्न सक्छु, सपना देखेको पनि सम्झिन सक्छु, तर इङ्ग्लिसमा केही पनि सम्झिनै सक्दिनँ म। सक्दिनँ भनेर म पछाडि हटेको पनि त छैन नि त, मैले पढिरहेको छु नि त। अनि अब मान्छेलाई परेपछि नै थाहा हुने हो। अब मैले इङ्ग्लिसको ब्याक दिन्छु। अनि मेरो बुढाको सपना चाहिँ एकदमै म डक्टर होइन के अरे टिचर भनेको हेर्ने रहर छ मेरो बुढाको र बाबाको चाहिँ। अनि म चाहिँ झुट नबोली भन्नुपर्दा हुन त नेपालमै बसेर गरेको राम्रो हो, तर मेरो चाहिँ पहिल्यैबाट दिमाग जति बाहिर जाने हो, बाहिर जाने हो, बाहिर जाने हो, मेरो दिमागमै त्यही कुरा मात्र खेल्छ क्या। म यति यो सिकेर म बाहिर जानु कि म सधैँसँग खाली कुरा गरिरहन्छ, म पार्लर सिकौँ, म नेल एक्सटेन्सन कि के सिकौँ, म कफी सिकौँ, मेरो
मलाई चाहिँ मन छैन अभियसली भन्नुपर्दा। अनि ओभर एक्टिङ कि दोकान 2 वर्ष अगाडि भेट भएको रे लक्ष्मीले गर्दा, यो फेरि नाटक 6 वर्ष अगाडि ब्रेकअप भएको रे। यस्तो हो, रोशन र पछ्या पहिल्यै भेटेको हो क्या। म रोशनको साथी थिएँ, तर प्रतीक्षा मैले चिनेकै छैन क्या पहिलो कुरो भन्नुपर्दाखेरि चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको, तर त्यस्तो नराम्रो चाहिँ केही पनि भएको छैन है। अनि आजको यो इन्टरभ्यू सुनेर लाग्यो
के लाग्यो भन्दा रोशन र मोटीको पहिला पासको कुरा त बुझ्नको जिएफ थियो, के हो
बिएफ थियो, तर अहिले कुराले गर्दा चाहिँ मोटी र रोस्टे
जिएफ हुन् र 5-6 दिन अगाडि रोशनले अरू केटीसँग बोलेर मोटीको मन दुखाएको जस्तो छ। अहिले चाहिँ के हो, अहिले चाहिँ कहाँ आयो म कमेन्ट पढेर,
अहिले चाहिँ कहाँ गयो है गाइस?
ए जस्तो लाग्यो। अनि अर्को कुरा मायामा शङ्का हुन्छ नहुने होइन, तर अति शङ्का गर्नुपर्छ भन्ने छैन। अब एकअर्कामा बिलिभ हुनुपर्छ, त्यो मात्र छ।
प्रतीक्षा चाहिँ एउटै कुरा भन्छु, यदि अहिले गल्ती गर्ने केटाले एकचोटि गल्ती गरेर फेरि पनि माया हो भने पनि केटाहरू केटैसँग बोल्न छोड्नुहुन्न, जुन केटा भए पनि। त्यही भएर याद रोशन पनि बोल्न नछाड, सम्झाउनु
बुझाउनु, दुवैजना मिलेर अगाडि बढ्नु।
अब त्यो त तिनीहरूको लाइफको कुरा हो, हामीले भनेर पनि हुँदैन होइन। अब दुईजना यदि भोलिको टाइममा सँगै भए पनि राम्रो, नभए पनि राम्रो, अब त्यो दुईजनाको कुरा हो। तर दुईजनाले माया गरिसकेपछि चाहिँ साथ छोड्नुहुन्न एकअर्काको। जे होस् अहिलेसम्म चाहिँ त्यति कुरा अझै फिक्स भएको छैन, रोशन मेरो यो, रोशनको गर्लफ्रेन्ड यो, यो त्यो भन्ने भएको छैन।
हुँदा बित्तिकै फेरि म भनिदिइहाल्छु कि म लुकाउँदिनँ कुरा, म बच्चा जस्तो छु।
अनि अब चाहिँ लगभग त्यति नै थियो हाम्रो चाहिँ क्युएनए। अनि क्युएनएमा चाहिँ मेरो मेन पोइन्ट भनेको एलेक्स नै थियो। अब एलेक्सको बारेमा पनि छिट्टै म एउटा भिडियो लिएर आउने नै छु हजुरहरूको लागि।
अनि हामीलाई चाहिँ यो कुरा प्राइभेट नराख्नु। मैले पनि अब आज हामीले क्युएनए पनि गर्ने थिएनौँ, हामीले अब क्युएनए पनि गरौँ। हिजोको भिडियोमा मैले लास्टमा क्युएनएलाई कमेन्ट गर्नु भनेर कतिजनाले अब आफ्नो जिज्ञासाहरू राखिदिनु भएको थियो, त्यसको रिप्लाई पनि दिनुपर्छ हामीले। अनि कतिजनाको कुरा के थियो भने अब म हस्पिटल जानुको कारण पनि कतिजनाले बेबी प्लानिङ छ अझै पनि भन्ने सोच्नु भएको थियो। कतिजनाले चाहिँ एलेक्स को हो, कसरी भयो, फेरि मम्मीको बिहे भएको यति भयो भन्नुहुन्छ, अझ थुप्रैको थियो कि क्वेसन। त्यस कारणले हामीले चाहिँ यो कहानीले गर्दा मम्मीलाई पास्ट लिएर मम्मीलाई गाह्रो बनाउन चाहँदैनौँ, कसैलाई पनि फ्यामिलीलाई नै गाह्रो हुन्छ त्यो पास्टले, सो त्यसैले गाह्रो बनाउन चाहँदैनौँ।
हामीले यसरी भन्नेछौँ।
वक्त आउँदा र मौका आउँदा हामी आफै भन्छौँ।
यो जे कुराको पनि समय आउनु पर्दो रहेछ कि समय आएपछि त आफै खुलाउनेछौँ। सो तपाईँहरूले सोध्नु पनि तपाईँहरूको स्वाभाविकै हो, किनकि धेरै लुकाएर पनि लुक्दैन, तर हामीले यो दिन आउँदा बित्तिकै तपाईँहरूलाई भन्नेछौँ।
ल, त्यही नै हो गाइज। अनि अब एलेक्सको बारेमा म जे जे भन्नुपर्छ तपाईँहरूलाई अर्को भिडियोमा त म लगभग भनि पनि हाल्छु। अनि आजको भिडियोमा चाहिँ हजुरहरूको जे जे क्वेसन थियो त्यसको एन्सर मैले दिइ नै हालेँ। अब क्युएनए फेरि एक हप्तापछि हुन्छ। बरु सबैजनाले कमेन्ट गर्नु, सबैजनालाई मनमा नबुझेको कुरा, चित्त नबुझेको कुरा सबैजनाले भन्नु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all, Jay Nepal.